साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो आजको अर्को नयाँ भ्लगमा। आज चाहिँ म यो मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको अभिमुखीकरण कार्यक्रमको चाहिँ सम्पूर्ण डिटेल इन्फर्मेसन राख्नेछु तपाईहरु भ्लगमा। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, जानकारीमूलक बनाउनेछु, भरि सकेसम्म हेरिदिनु होला है त। हाई गरिदिनु ल सरहरू, मेरो च्यानललाई हाई गरिदिनु। अब यहाँ सुरु भएको छैन, के गर्नु, भिडियो खिच्दै बसौँ। हाई गरिदिन्छु भाइ, यहाँ हाई गरिदिनु। म यहाँ टिकटक होइन सर, म भ्लग बनाउँछु।
टिकटक बनाउन राम्रो हुन्छ।
टिकटक भ्लग बनाउँछु। हाई गरिदिनु सरहरू सबैजनाले होइन। तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा, भरे अपलोड गर्छु म भिडियो।
यो ह्याकर सरलाई अलिक फोकस गर्दैन।
ए ल भन्नु त सर, फेरि भन्नु सर, मेरो च्यानलबाट पाइन्छ, एकदम फ्री हो मेरो च्यानल। हजुर
दुई शब्द उहाँलाई दिनु।
धन्यवाद। ए ल सायरी भन्दा नि पाइन्छ सर, मेरो च्यानल
उता उता मलाई आउँदैन।
पाइन्छ सर। हजुर खोइ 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 दुई चार ल त सर,
पछाडि उहाँको पहिलो अनुभव
कस्तो भइरहेछ?
कसरी लिइरहनु
उहाँको माग भनेको चाहिँ पछाडि एउटा ढोका भइदिएदेखि सहज हुन्थ्यो भन्ने कुरा आइरहेछ।
भ्याइएन होइन, यहाँ आफ्नो सराउन्डिङको
तपाईँको भन्दा बेस्ट हुन्थ्यो।
कता खोइ त।
अघिदेखि बोलिरहेको छु नि।
लु त सर, तपाईँको सायरी छ भने नि दुईटा एउटा दुई भ्याउँदैन मेरो च्यानलमा।
एउटा
ऊ उहाँ ल ल ल ल हाई गरिदिनु मेरो च्यानलमा, हाई गरिदिनु, हाई धन्यवाद।
यहाँ हाम्रो च्यानलबाट
यता
काम
पोजै गयो त कहाँ हो, भेट्यो कि भेटेन क्यामेराले चाहिँ। ए ल भरे आउँछ है सरहरू, यो मेरो च्यानल हेर्नु होला तपाईँहरूले।
पछाडि भएदेखि हामी सबैलाई
सब्सक्राइब र फलो
हो सर,
गर्नु नछुटाउनु होला।
तपाईँले पनि गर्नु होला है सर। हजुर
अगाडिदेखि नै सबै भएदेखि
जाने बाटै छैन सर, गाह्रो त त्यहाँ। ल अब यहाँ चाहिँ सुरु हुन लागेको छ। अब चाहिँ निर्वाचन मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई अभिमुखी कार्यक्रम सुरु हुन लागेको छ। यहाँ धेरैजना बाहिर पनि हुनुहुन्छ।
यसो बोल्दै पनि गर्नु, के लिनु भएको भनेर यसो जानकारी गराउनु।
म मात्रै सधैँ बोल्छु कि आज तपाईँको पालो? मेरो च्यानलमा म एक्लै बोलेको बोलेको छु सर, भनिदिनु त। ल ल त सर, बसेरै ठिक रहेछ। ल सर भनिदिनु त। फेरि हेर्नु ल ल है ल ठिक छ। यहाँ मेरो सर, यहाँ मोबाइलमा सर यहाँ हजुर। पाइयो सर बोल्न।
भेटघाट भयो साथीहरूसँग, राम्रोसँग सम्पन्न भयो।
धन्यवाद सर, धन्यवाद। हाई सर, हाई तपाईँको च्यानल, हाई मेरो च्यानललाई नै हाई भनिदिनु सर प्लिज। धन्यवाद सर। मुस्कान भन्नु ल, thank you sir, thank you, thank you. ल सरहरूलाई पनि स्वागत छ है मेरो च्यानलमा। अब के काम गर्दै बस्नु त यहाँ, भिडियो बनाऊ, भरे भिडियो आउँछ मेरो युट्युबमा। के चाहिँ गर्नु, अरू केही काम छैन। पाइन्छ। ल यहाँ चाहिँ सुरु भएको छैन, हामी 9:30 बजीदेखि आएर बसेको। ल है सर म्याडमहरू सबैलाई मेरो स्वागत छ है, तपाईँहरू मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। काम नभएकोले भिडियो बनाएको भरे मेरो युट्युबमा आउँछ है, सबैजनालाई स्वागत छ है तपाईँहरूलाई। यहाँनिर त जाने बाटै पाइनँ है।
कुन च्यानल हो?
मेरो युट्युब च्यानल हो सर, नाम चाहिँ नाम छ सर, भनौँ
नाम त होला नि, नभनेर हुन्छ।
ल सर सर्च गर्नु सर होइन, हतपत भेटिँदैन, नयाँ हो। @VishnuShrestha4216। ल भरे हजुर पहिले एट the rate हान्नु होला अनि विष्णु श्रेष्ठ, यो स्पेस नराखी। धन्यवाद।
सर सुरु भएको छैन, सुरु नभइन्जेल के गरौँ है? हजुर हजुर,
व्यवस्थापनको कमजोरी भएको छ यहाँ।
खोइ अब यो हुँदैछ सर।
हुँदैछ भनेर हुन्छ।
हो ल सर, तपाईँ मेरो च्यानलबाट दुई शब्द जान पनि पाइयो सर।
उहाँलाई थाहा थियो नि यतिजना थाहा हुन्छ नि, यतिजना आउँछ, यतिजना आउँछ थाहा थिएन उहाँलाई।
उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो कार्यक्रमको विशेष अतिथि क्षमा प्रार्थी छ।
ल सुरु भयो, सुरु भयो है, अब सुरु भयो।
अब 5 मिनटभित्रमा कार्यक्रम सुरु हुने कुरा म यहाँहरूलाई निवेदन गर्छु।
5 मिनट लाग्नेछ अझै। प्रमुख अतिथि सोध्नु भयो नि भयो सर।
यसो हजुरले बुझेर यसो हामीलाई पनि जानकारी गराउन सकिन्छ कि?
मैले जानेको चाहिँ प्रमुख अतिथि आउन समय लाग्ने भएकोले गर्दाखेरि ढिलो भएको भन्ने बुझियो। यो चाहिँ मतदान कसरी गराउने भन्ने डेमो, मतदान स्थलको डेमो रेडी भइसकेको छ। यो उदयश्री बहुमुखी क्याम्पसको एरियामा, यो चाहिँ उदयपुर जिल्लाको क्षेत्र नम्बर 2 मा रहेको कटारीमा।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय जिल्ला न्यायाधीश तथा उदयपुर क्षेत्र नम्बर 1 का मुख्य न्यायाधीश श्रीमान मुकेश उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन श्रीमान प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निर्वाचनका लागि उदयपुर जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गतको निर्वाचनमा खटिनुभएका मतदान अधिकृत तथा सहायक मतदान अधिकृत।
म्याडम हाई भन्नु मेरो युट्युब च्यानललाई। हाई। म्याडम भन्नु, म भरे अपलोड गर्छु, मलाई सब्सक्राइब गर्नु। म तपाईँहरूलाई के अरे के म्याडम? म यहाँ छु, म यहाँ छु। अहिले चाहिँ हाम्रो ब्रेक भइरहेको छ, हामी यहाँ बसिरहेको छौँ।
मतदान अधिकृत कति सहायक मतदान अधिकृत हो यहाँ यो क्लासमा अहिले? 40 40जना होइन? हो, 40 80जनामा तपाईँहरू जम्मा 10जना नयाँ भनेपछि पहिलो कुरो त सबै पुरानो भएको हुनाले हामीलाई के सजिलो भयो भने तपाईँहरूले सबै जान्नुभएको होला, केही गर्नु पर्दैन, आत्तिनु पर्ने विषय नै केही छैन। यसको चाहिँ अरू धेरै अन्यत्र चाहिँ के हुन्छ भने सधैँ त्यो फिजिकल्ली केही कुरो जान्नुभयो भने सिद्धियो। तपाईँ उहाँ क्लास लिन जानुभयो भने अलिअलि थ्योरिकल कुरा बताइदिनु, यो भने यो, यो भने यो हो कि न? जस्तै महात्मा गान्धीको बारेमा सरल बताइदिनु होइन। त्यसो हुनाले यसका हरेक स्टेपहरूमा, हरेक पाइलै पाइलामा तपाईँहरूलाई मुचुल्का उठाउनु पर्ने हुन्छ। त्यसमा सिरियस हुनुपर्ने विषय भनेको तपाईँले त्यो मुचुल्का उठाउने र त्यो मतपेटीमा सिल लगाउने, यी दुईटा कुरा राम्रोसँग बुझ्नुभयो, जान्नुभयो भने अरू कुरो त्यति धेरै डराउनु पर्ने विषय नै केही छैन। अरू चाहिँ अरूसँग सोधेर खोजेर पनि जान्न सक्नुहुन्छ, यी विषय आफै जान्नुहुन्छ। तपाईँहरूको हात हातमा, अधिकृतको हात हातमा होला, सबैको छैन होला। हजुर, हटाए चाहिँ होइन, मतदान अधिकृतको हातमा सहायक सँगसँगै लानुपर्छ भन्ने हिसाबले मात्रै हो है। फेरि तपाईँहरू एक्लै एक्लै हुनुहुन्छ कि भन्ने हिसाबले त्यो नगर्नु होला। छन् त्यति भएपछि अरू खासै केही गर्नुपर्ने देखिँदैन, त्यो हिसाबले जानु होला। अनि अब यहाँको कुरो गर्दाखेरिमा अब हामीले चाहिँ तिनवटा नगरपालिका, चारवटा गाउँपालिका, अनि त्यसपछि यो कटारी नगरपालिका, उता तिनवटा नगरपालिका मात्रै छ भने अरू बाँकी रहेको चाहिँ 8वटा पालिकामध्ये यता पर्छ 2मा होइन। त्यो अनुसार तपाईँहरूलाई कहाँबाट बुझ्नुपर्छ भन्ने कुरोमा चाहिँ तपाईँ क्लियर हुनु पऱ्यो। मैले के के गर्न हुने, के के गर्न नहुने भन्ने कुरामा क्लियर हुनु पऱ्यो, अलि सिन्सियर हुनु पऱ्यो। त्यो पछि मात्रै तपाईँले सक्नुहुन्छ, किनभने तपाईँहरू पनि जानुपर्ने हुनाले त्यसमा पहिले थाहा हुनु पऱ्यो। अब तपाईँले मतदान अधिकृत, सहायक मतदान अधिकृत को, सहायक मतदान अधिकृत को छ पर्ने यहाँ तिनवटा फोन नम्बर रहेछ नि त। नारायण बहादुर थापा, लोकबहादुर कर्ण, जीवन अधिकारी, महेश कोइराला, त्यसपछि चुनबहादुर मगरसँग सम्पर्क गर्नुहोला भन्ने एउटा सूचना आयो होइन। यो चाहिँ तपाईँ यसो फोटो यसो घुमाइदिनु। 8:45 बजी सुरु हुन्छ। त्यसपछि के गर्न पाइने के गर्न नपाइने भन्ने कुरो सबै तपाईँ मुचुल्का उठाउनु पर्ने भएको हुनाले त्यहाँ सबै कुरो कहिले के गर्ने, मुचुल्का त्यहाँ छ, मुचुल्का फेरि आउनु हुन्छ। त्यो चाहिँ तपाईँ।
लिस्ट अनुसार नै राइट लाउँदै राइट लाउँदै म त जानिहाल्छु नि, यत्रो पटक गरिसकेँ भनेर गरिन्छ, कोही बिचमा छोडिदिन्छ। त्यस्तो हिसाबले नजानु होला। चेकलिस्टमा राइट लाउँदै यता अनुसूची भर्दै, चेकलिस्टमा राइट लाउँदै यता अनुसूची भर्दै जानुभयो भने केही समय अनि मतदान अधिकृतले आफूसँग पहिला टिम तयार पार्ने, टिमलाई अनि कामको जिम्मेवारी दिने। किनभने तपाईँसँग को को हुन्छन्? एकजना सहायक मतदान अधिकृत, 3जना सहायक कर्मचारी हुन्छन्। त्यसमा अब कार्यालय सहयोगी, थप स्वयंसेवक नियुक्ति गर्न पाउनुहुन्छ तपाईँले। तिनलाई कुन कुन जिम्मेवारी दिने, के के दिने भन्ने कुरोमा तपाईँहरूले आफै बसेर एक एक त्यो चाहिँ तपाईँले एकदम सिन्सियर हुनु होला। त्यो तर यो किताबमा यो के के सामग्री चाहिन्छ भने यहाँ जुन लेखिएको छ ती सामग्री सबै एक एक रूप गरेर बुझ्ने काम गर्ने।
सर एक मिनट, एउटा सर एउटा जिज्ञासा, जस्तो अब सामग्री बुझ्नलाई हामी जिल्ला निर्वाचन जाने कि यहीँबाट बुझ्ने?
यो यहीँ नै तपाईँ 2 नम्बरको यतै ल्याउला, यतै हो, यहीँ ल्याउनु, यहीँ ल्याउनु।
हामीले 79मा यहीँबाट बुझेको थियौँ।
तपाईँलाई सहज हुने हिसाबले, किनभने तालिम पनि यो प्रायः गरेर धेरै जसो ठाउँमा त सेन्टरमा गरेका थिए, अब यो यहाँ ल्याएर तालिम गरेका हुनाले तपाईँले सबै चिजहरू यहीँ होला। तपाईँ सम्पूर्ण सामग्रीको लिस्ट यहाँ छ, त्यो लिस्ट अनुसार एक एक रूप गरेर दिनु होला। पछि होइन आइपुग्यो यो को छ भनेर यहाँ दिइबस्नु भने त्यो नबुझ्नु होला। फुटेका छन् भने ती नलानु, सिल चाहिँ अलिक कमै हुन्छ, सिल लगाउने बेलामा पनि ध्यान दिने र यताबाट बुझ्ने क्रममा पनि त्यो सुरक्षा हुनुपर्ने 12 अब 12सम्म हुने, अनि 12बाट सहरमा एकदमै फ्यामिलियर भएर बस्नु होला। राम्रोसँग अरूले हेर्दा पनि हो कस्तो राम्रो रहेछन् सरकारी, हामी सरकारी कर्मचारीको इमेज पनि अब कस्तो छ भन्ने कुरो तपाईँले बुझिरहनु भएको छ। हो कि राम्रै काम गर्दा पनि कसैले परिचित नसोध्ने अवस्थामा आउनु भने कम्ती तपाईँहरू यहाँ 3 दिन बस्दाखेरिमा 3 रातको बसाइमा तपाईँले चाहिँ हो 4 दिन हुन्छ, 3 रात एकदम 3 गोल्डन पनि 3 भएको छ। यो त्यहाँ गएर अप्ठ्यारो नपर्ला त ठिकै छ, अप्ठ्यारो पऱ्यो कोही ढल्नुपर्ने अवस्था आयो भने थाहा अहिले नबुझ्दा त त्यही होइन समस्या। किनभने हामी पढा 4 वर्ष जत्रो पढ्दै आयो नि त, त्यो राम्रोसँग सिन्सियरली पढ्छ पास हुन्छ, नपढ्नेलाई के छ कतारमा लेख्छ होइन। साह्रो पऱ्यो ल कसैलाई तपाईँको मतदान अधिकार 81 पुग्नु भयो भने के गर्नुहुन्छ?
मतदान गर्ने शिविर हेर्नु है, किताब चाहिँ हाम्रो चाहियो। हामी सहायकले यसो
वेल, अब चाहिँ हाम्रो खाजा खाने समय भएको छ। यहाँ हाम्रो दाइले हामीलाई खाजा दिँदै हुनुहुन्छ। सरहरू भोक लागेको छैन तपाईँहरूलाई? अब पछाडि बस्नुको पछाडि बस्नुको बेनिफिट के हो? पछाडिबाट खाजा खान पाइन्छ। खाइसक्नुभयो उता सरहरूले, अब हामी पनि खानेछौँ। वेल, अब चाहिँ हाम्रो खाजा खाने समय भएको छ। यहाँ हाम्रो दाइले हामीलाई खाजा दिँदै हुनुहुन्छ। सरहरू भोक लागेको छैन तपाईँहरूलाई? अब पछाडि बस्नुको खाजा खान पाइन्छ। खाइसक्नुभयो उता सरहरूले, अब हामी पनि खानेछौँ। ल, कति मिठो खाजा खान पाइयो। It is ready for the election demo. It is Udayshri बहुमुखी क्याम्पस, अल ओभर एरिया।
त्यो तेर्सोमा दलका प्रतिनिधि, यहाँ हाम्रा तिनजना
ओहो, पानी पर्छ जस्तो छ त है उल्का। ए ओहो, कत्रो करायो।
मतदाता नाम लिनु, त्यसपछि चिन्ह आउने, त्यसपछि अप्रत्यक्षको मतपत्र, त्यसपछि आए मान्छे त्यहाँ।
यहाँ चाहिँ यो हाम्रो डेमो रेडी भएको छ। महिला पुरुष
गाउँको मान्छे गाउँको उसले उ हेर्दैन, हेर्दैन, क्रमसङ्ख्या हेर्दैन, बिचरा पढा लेखा हुँदैन नि त। ए
हाम्रो सर चाहिँ किताब पढ्दै हुनुहुन्छ। मेरो भ्लगमा सर आउनुहुन्छ, उभिएर खिच्दा हो नि
तपाईँ भ्लगर पो हो?
युट्युब च्यानलको नाम चाहिँ के हो रे म्याडमको?
सर। मेरो युट्युब च्यानलको नाम विष्णु अफिसियल हो सर, होइन?
विष्णु अफिसियल।
तर @VishnuShrestha4216।
जो खुसी लाग्यो हाम्रो आज
हजुर कुन कार्यालयबाट हो?
सर म डिभिजन वन कार्यालय कटारी त्रिवेणी।
कटारी ए खोटाङ हो।
हजुर, मेरो घर चाहिँ खोटाङ हो।
खोटाङ कुन ठाउँ हो?
खोटाङ मेरो।
विष्णु श्रेष्ठ भन्नुभयो।
हजुर सर, तर त्यो विष्णु श्रेष्ठ मात्रै खोज्यो भने त भेटिँदैन नि सर, मलाई फेरि पपुलर छु कि। @VishnuShrestha space नछोडी 4216 हान्नुपर्छ ल सर। यहाँ सरले ल्या सब्सक्राइबर बढ्यो मेरो, वाउ मेरो सब्सक्राइबर बढ्ने क्रम। भेट्नुभयो सर मलाई?
भेटेँ भेटेँ,
खोइ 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 हो कि होइन बा? ए ल हो लु हो सर, हो ल ल ल ल ल सब्सक्राइब गर्नु सर।
यही हो, मैले चिनिसकेँ। अनि सब्सक्राइबरको लागि सब्सक्राइब गरौँला के अरे यो।
ल ल धन्यवाद सर, धन्यवाद धन्यवाद। @VishnuShrestha4216।
भाइरल हुनुपर्ने खालको उहरू छ, भिडियोहरू छ।
मैले बनाएको सर।
के सम्बन्धी भिडियो पोस्ट गर्नुहुन्छ?
At the
video post गर्नुहोस् सबै।
म सर दिनै पछिको दैनिक डेली भ्लग भनेर यसो लगाइराख्यो, पछि पछि फुर्सद हुँदा भएको बेला कहिले काहीँ आफ्नो युट्युब च्यानल खोल्यो अनि हेरेर रमाइलो हुने रहेछ क्या
छैन छैन।
सर। युट्युबमा भेटिन्छ, हेर्नुभयो नि सर मेरो भिडियो। सब्सक्राइबर 127, 26, 27 है। म यहाँ एकदम गनेर बसिरहेको छु। 28 उहाँ सरले गर्नुहुन्छ, सरले गर्नुहुन्छ 29। ल हजुर,
होइन, सबैजनालाई आज 1-200 बढी
त्यस्तो भनेर भिख नमाग्नु होला, मेरो छोरोले फेरि गाली गर्छ।
होइन, त्यो त 1K पुग्दाखेरि फेरि के काट्नु पर्ला, के गर्नु पर्ला।
मेरो बाबुले।
मोनिटाइजेसन भएको छ कि छैन भन्नाले छैन होला मोनिटाइजेसन।
हजुर कहाँ सर, हेर्नु पनि 125 जना छ सब्सक्राइबर, अनि भिडियो त्यही 10, 5, 15 भन्दा आउँदैन भ्यू छ नि।
राम्रो हुन्छ क्या, हेर्दैछु तपाईँको म।
सर
सरको खातामा यसो एन्ट्री भएको छैन अहिलेसम्म।
ए भइरहेछ अहिले।
कति हुन्छ सरको त? 22 पोइन्ट के, 22.7 भनेको 22,700 जनाले उहाँलाई हेर्नुहुन्छ।
होइन खासै धेरै होइन, म नेपाली भिडियो अनि हजुर
थोरै हो, मेरो जस्तो 5-6 जना होला।
खासै धेरै महिनामा $100 120 त्यस्तो पुगिरहेको
ए सर, त्यो $100 भने कति लाख हो?
ए लाख होइन,
हजारमा हुन्छ डलरको?
डलर भनेको 140 135 त्यस्तै हुन्छ।
$100, $100 6 महिनामा $100।
14-15 हजार त भइगयो नि।
14-15 हजार। हजुर
सर त्यो युट्युबमा कोल्याब गर्नु मिल्छ अरे नि, कसरी गर्ने हो
ए कति सरको सब्सक्राइबर कतिजना?
कसलाई भनेको कस्तो भनेपछि तपाईँको भ्युवरलाई चाहिँ नयाँ नयाँ ठाउँहरू देखाउनु पऱ्यो क्या, होइन?
सर? यसो भ्यायो भने बनाइदिई जाने हो। हस् सर, हस्, धन्यवाद सर, खुसी लाग्यो, खुसी लाग्यो।
ल ठिक छ।
मेरो अस्ति नि सर होइन, मैले कटारीको एउटा।
सब्सक्राइबर यहाँ थाहा छैन।
ए सर, तपाईँलाई मेरो च्यानलमा स्वागत छ, पुनीलाल सरलाई स्वागत छ मेरो च्यानलमा। खै म चाहिँ फेरि
के भन्नुपर्ने भिडियो हुँदैछ,
दुई शब्द हो नि सर, मेरो च्यानलमा भरे तपाईँ आउनुहुन्छ, के भन्नु दुई शब्द?
केही नभनौँ। अब आज
दिप सर, हामी सरले फोन गर्नुभयो?
जो चुनाव सम्बन्धी चाहिँ प्रशिक्षण लियौँ,
हामी सरले फोन गर्नुभयो?
हजुर
त्यही अनुसार चाहिँ अब हामीले सफल बनाउँला।
हामी सरले देशलाई चाँडै पुऱ्याउनु पर्ने भन्ने थियो, अनि हामी त तालिममा छौँ भने
धन्यवाद सर, धन्यवाद।
Thank you.
अब यहाँ।
हस् सर, आज भरे भ्लग आउँछ सर होइन, हेर्नु होला है।
मतदान अधिकृतले सही गर्ने, उहाँले अरू त्यो भित्रको मतपत्र बाँड्ने लगायतका ती
तपाईँलाई स्वागत छ मेरो च्यानलमा। सर हजुरलाई पनि स्वागत छ, हजुरको नाम भनिदिनु नि सर।
धन्यवाद।
कामहरू नगर्ने, त्यसमा इन्भल्भ नहुने।
हिरालाल शर्मा, म इन्द्रदेव यादव।
हजुर। ए हिजो इन्द्रले, हजुर हजुर, उसले जीवन भाइले भनेको नाम। सर हजुरलाई पनि स्वागत छ मेरो च्यानलमा।
सरको नाम सर
सरले हेर्नु भएन सर, तपाईँलाई मेरो च्यानलमा स्वागत छ ल सर।
दिपेश कुमार यादव। नमुना मतदानको लागि हाम्रो मतदान अधिकृत नियुक्त हुनुभएको छ। ल सर त्यहाँ म्याम
ए हजुरसँग मेरो एकचोटि भेट भएको थियो। हो हो भेट भएको।
यताबाट मान्छे आयो, के अरे मतदाता आउनुहुन्छ, रुजु हुँदै मसिल आउँदै आउनुहुन्छ। यहाँ आएर के गर्नुहुन्छ भन्दाखेरिमा हजुर यहाँ हुनुहुन्छ होइन त। अब त्यो मान्छे कहाँ जान्छ भन्दाखेरि यहाँ खोइ त अर्को मान्छे अरे, त्यही त मतपत्र उहाँले दिनुहुन्छ नि त। ल उहाँले मतपत्र दिनुहुन्छ, त्यो मान्छे उहाँको देखाइमा, प्रत्यक्ष देखाइमा उहाँले हेर्ने गरी त्यहाँ गएर पहिलो प्रत्यक्षतर्फको भोट हाल्नुहुन्छ मतदाताले है। अब त्यसपछि यो मान्छे फेरि कहाँ आउनु पर्यो भन्दाखेरिमा समानुपातिक तर्फको कहाँ चाहिँ
यहाँ प्रत्यक्षको यहाँ खसाउने भयो।
ए सर त्यही त त्यहाँ आएर चाहिँ थाहा भएन, यहाँ खसाउनु पर्यो त्यही त प्रत्यक्षको। अब यसपछि त्यो मतदाता के गर्नुहुन्छ भन्दाखेरिमा उहाँसँग के गर्न आउनुहुन्छ, समानुपातिको मतपत्र लिन आउनुहुन्छ होइन त।
सहायक अलग
त्यो लिएर आइसकेपछि यहाँ आएर छाप लाएर चाहिँ त्यहाँ मत खसाल्नुहुन्छ।
उसै निस्किनुहुन्छ
ठ्याक्कै फर्मेसन यही हो हजुर है। र यसपछि यो मान्छे आउट हुने कताबाट भन्दाखेरिमा
त्यो तथ्यको फारम बोकिरहेको
यहाँ छ सर, यहाँ बाख्रे
यहाँ एउटा अर्को एउटा लाइन हुन्छ, त्यहाँबाट बाहिर निस्किनुहुन्छ। ठ्याक्कै एकजना हाम्रो सुरक्षाकर्मी उहाँ बस्नु भएको छ हेर्नुहोस्। अब उहाँले के हेर्नु पर्यो सुरक्षाकर्मीले भन्दाखेरिमा समानुपातिक तर्फको अथवा प्रत्यक्षतर्फको मतपत्र लिएर बाहिर गएको छ छैन भनेर उहाँले वाच गर्नु पर्यो।
चारजना हो त्यहाँ दावालीको तथ्याङ्क, पछाडि मसी
त्यही भएर मैले भने अब हजुरले त्यो पनि नोटिस गर्नु पर्यो। एकछिन है, मतदान अधिकृतले यहाँको नोटिस गर्ने, सहायक मतदान यहाँ बस्ने मान्छेले चाहिँ यसको नोटिस गर्ने, समानुपातिक तर्फको चाहिँ भोट हालेर त्यहाँनिर हाल्यो कि हालेन भनेर हजुरले बेला बेलामा नोटिस गर्ने।
सर अगाडि पो
ट्याक्कै यही फर्मेसनमा चाहिँ हामी नमुना मतदान गर्छौँ। र अब सुरु गर्नु है ल मतदान।
नमुना मतपत्र होला नि त, दिनु न त्यहाँबाट।
अब एकछिन है ल, अब 10-20 जना मान्छे लाइन लाग्यो त्यहाँनिर भइसक्यो ल, छिरौँ ल, छिरौँ ल, आउनु।
ल यहाँ लाइन भइसक्यो सर हामीलाई। सुरुमा मतदान सुरु हुनुभन्दा अगाडि के गर्छौँ भने मतदान सुरु हुनुभन्दा अगाडि हामी राजनीतिक दललाई देखाउँदैछौँ, यहाँहरू आइदिनु पर्यो, राजनीतिक दलका मान्छेहरू यहाँ आउनु पर्यो। ल हजुर,
नङमा मसी लाउने मान्छे छैन, नङमा मसी लाउने त्यहाँ छ त।
यहाँ राजनीतिक दलको उपस्थितिमा हामी उहाँहरूलाई पहिले मत ढ्वाङ देखाउँदैछौँ। आइदिनु पऱ्यो एकछिन कृपया। अब सुरु उहाँहरू आउनुभयो, हामी उहाँहरूलाई यो ढ्वाङ देखाइदिँदैछौँ। ल हेर्नु है, यहाँ केही कहीँ छ कि भित्र भोट हालेको छ कि भनेर हामी यसरी यो मतपेटिका देखाउनु पर्यो। यो ठिक छ, दुरुस्त छ। यदि भएपछि हामीले यसमा सिल लगाइदिँदैछौँ। रमेश सरले सिल लगाइदिनुहुन्छ। यसमा रातो छ भने त्यो प्रत्यक्षको हो, कालो छ भने समानुपातिको। ल, एक नम्बर चाहिँ प्रत्यक्षको, दुई नम्बर लेखेको समानुपातिक हुन्छ स्टिकर। तपाईँहरूले त्यो कुरा विचार गर्नु पर्यो है। प्रत्यक्षको रातो स्टिकर हुन्छ, एक नम्बर लेखेको हुन्छ, समानुपातिकको कालो स्टिकर छ, दुई नम्बर लेखेको हुन्छ। त्यो कुरा यहाँले गर्नु होला। त्यसपछि यहाँ हामी सिल लाउँछौँ। अर्को समानुपातिकको पनि मतपेटिका हेरिहालौँ, अलिकति थोरै पछाडि जानु पर्यो है।
उम्मेदवारको प्रतिनिधिहरूले पनि यो सिल नम्बर सुरक्षण सिल नम्बर
यो चाहिँ समानुपातिकको बाकस पनि यसरी देखाएर सबै राजनीतिक दलको उम्मेदवारहरूलाई देखाएर हामीले चाहिँ सिल गर्दैछौँ। सिल नम्बर चाहिँ अब हामी मुचुल्का पनि सँगसँगै एकजना सहायक मतदान अधिकृतहरू आउनुभएको छ। हामीले यति यति नम्बरको सिल यो यसमा लगायौँ भन्छौँ। मतदान अधिकृतज्यूले पोल बुकमा चाहिँ यो उसमा चाहिँ यो पोल बुकमा यो स्टिकर लाग्यो भनेर यहाँले टिपेर राखिदिनु पर्यो। हजुरसँग पोल बुक हुन्छ, त्यो पोल बुकमा मतदान अधिकृतज्यूले टिपिदिनु पर्यो है। अब यो मतपेटिका सिल ठिक छ। त्यसपछि हामी यो सिल लगाइसकेपछि अब यहाँ मतपत्र खोल्न जाँदैछौँ है। ल आउनु है राजनीतिक दलका प्रतिनिधिहरू, यहाँ हाम्रो यी ल यहाँ चाहिँ यो मतपत्रको यस्तो प्रत्यक्षको रहेछ, यो चाहिँ यहाँ सही गरेर यहाँहरूले सही गरिदिनु पर्यो। ल सही गरेर यो हामीले खोलिसक्यौँ र यो खोलेर हामीले मतदान अधिकृतलाई दिउँ, यो सही गरिदिनु होला। ल अब यो सामान खोलेपछि यो चाहिँ हामीले फेरि सही गर्न मतदान अधिकृतलाई नै दिउँ। यो सही भइसकेको मतपत्र सब भइहाल्यो। यो सही भइसकेको मतपत्र यहाँनिर हामीले प्रत्यक्षतर्फ दिनु। सर यो समानुपातिक रहेछ नि, यहाँ चाहिँ सहायक कर्मचारीले चाहिँ मतपत्र मात्रै दिने होइन, उहाँले मुचुल्का बनाउनु पर्ने भएकोले स्वयंसेवकबाट चाहिँ त्यहाँ तथापि फारम भर्न लगाएर यहाँ चाहिँ अर्को कर्मचारी सहायक कर्मचारीलाई राखेर व्यवस्थापन गर्नु हुनु रहेछ। अब खाजा खाने बेलामा कोही 5 मिनट जाने बेलामा ती सहायक कर्मचारीले सहायक मतदान अधिकृतले आवश्यक ठाउँमा सहयोग गर्नुहुनेछ। ल हामीले अब मतदान प्रारम्भ भएको मुचुल्का पनि गऱ्यौँ है। यहाँ मतदान प्रारम्भ भयो भनेर मुचुल्का गऱ्यौँ। 7 बजिसक्यो ट्याक्कै। ए ल ए सिल त अघि गरेको त होइन।
भइसक्यो त, अहिले आइसक्यो त, भइसक्यो त, भइसक्यो, भइसक्यो, भइसक्यो। ए भइसक्यो क्या, सिल आइसक्यो अघि नै, टिपिसक्यो
नम्बर साइडबाट यसरी छिराउनु पर्छ है, यसरी उल्टो छिरायो भने यहाँ उल्टो गयो भने निस्किन्छ है। यो नम्बर जुन साइडबाट नम्बर छ नि,
काँडा छ नि जुन यसको सिलको काँडा चाहिँ त्यो हजुरले आफूतिर फर्काएर र यो नम्बर छ नि, सिल नम्बर छ हजुरलाई यतातिरकोलाई
एउटा सिल छ, हजुरले यसरी हेर्नुहोस् है।
यतातिरकोलाई एउटा सिल छ, यहाँ हजुरले सिल सही गर्नु होला। यसरी गर्नुहोस् सिल
तान्ने होइन, भित्रै लाने।
यो अलिकति स्पेस दिनु, स्पेस दिनु, बाहिर पनि देख्नु पऱ्यो नि त। फेरि
अब त्यो आउँदैन।
त्यस्तै सिस्टम बनाएको थियो।
आउँछ नि, किन नआउनु, त्यो दाँतमा पुगेपछि पो आउँदैन त।
आउँदैन।
पहिला उल्टो राख्नु पर्ने।
उल्टो सुल्टो राख्नु परेन, केही गर्नु परेन। इन्सर्ट लेखेको पट्टिबाट सिराइदियो।
सुन्नुहोस् है, यो भनेको 7 बजे मतदान प्रारम्भ हुन्छ, त्योभन्दा अगाडि नै गरिने कार्य हो यो।
इन्सर्ट माथि लेख्ने त इन्सर्ट लेख्छ, यतापट्टि छैन इन्सर्ट। चार साइडमा एउटा मुखमा एउटा पाँचवटा।
हाम्रो पो काम धेर हुने आइरहेको छ त।
सिल नम्बर आफ्नो पोल बुकमा चेक गर्नु होला। कति कति सिल नम्बर
यस्तो त छ पारा। म त देखाएर बसेको छु, भिडियो बनायो भनेको त। ल सर, अब एकचोटि फेरि भनिदिनु प्लिज।
मतपेटिका बन्द गर्ने मुचुल्कादेखि लिएर र त्यसलाई चाहिँ कसरी सिल गर्ने त्यो सम्बन्धमा अब डेमो हामी अहिले भर्खरै सिक्यौँ, जान्यौँ।
हस् सर, धन्यवाद सर।
पनि लेख्ने पोल बुकमा, पोल बुक यहाँ छ, हेर्नु, पोल बुक हेर्नु है। पोल मतदान अधिकृतले पोल बुकमा हेर्ने, यस सहायक मतदान अधिकृतले यसमा हेर्ने।
यही प्रक्रिया अनुसार दललाई के अरे उहाँहरूको रबरमा सही चलाउने र समानुपातिको पनि त्यसै गरी मतपेटिका सिलबन्दी लगाएर बन्द गर्ने र यो सिलबन्दी गर्ने काम सक्यो है। अब यो फेरि खाली उठायो ल। अब सुन्नुहोस् है, यो भनेको मतदान प्रारम्भभन्दा अगाडि गर्ने कार्य। अब सिलबन्दी सुरु भइसकेपछि अब मतदान अधिकृतले त्यो तपाईँले चाहिँ अब एकपल्ट आफूले उ गरिदिने मतपत्र के मतदान कार्य सुरु भएको भनेर जानकारी गराउने 7 बजे। एकपल्ट अलिक मतदान अधिकृतले मतदान सुरु हुनुभन्दा केही मिनट अगाडि चाहिँ उहाँले एकपल्ट जानकारी गराउने र ट्याक्कै 7 बजेबाट मतदान के अरे मतदातालाई भित्र इन्ट्री गराएर त्यो मुचुल्का हुन्छ, त्यो मुचुल्का उठाउने अनि जानकारी गराइदिने। त्यो मुचुल्का पनि किनकि हामीले सबै माथि भरेको हुन्छ, तर चाहिँ दलको प्रतिनिधिलाई सही गराइदिने। स्वस्तिक छाप पनि चेक गर्ने हामीले क्लासमा भनिसकेका छौँ। त्यसको पनि मुचुल्का छ अनुसूचित छ, त्यो पनि अनुसूचीमा फुलाउने र स्वस्तिक छाप चेक गरेर मात्रै त्यहाँ त्यो मतदान त्यो उसमा चाहिँ त्यो पेटिकामा भन्दा उतापट्टि स्वस्तिक छाप राखिदिने। 7 बजीसम्मको मतदान अधिकृतले सूचना जारी गरिसक्यो, मतदान प्रारम्भ भएको मुचुल्का पनि उठाइसक्यो, मतपेटिका पनि बन्द गरिसक्यो, स्वस्तिक छाप पनि जाँच गरिसक्यो र सबैजना कर्मचारी आफ्नो जिम्मेवारीका साथ आफ्नो ठाउँमा बसिसकेका छौँ। ल अब 7 बज्यो, हामीले त्यहाँबाट चाहिँ मतदाता आउन सुरु गर्नु होला। एकजना मतदाता आइदिनु होला, मतदाता ल अगाडि। ल र उहाँ आइसकेपछि अब के गर्नुहुन्छ, उहाँले यहाँको दलको प्रतिनिधिहरूसँग उहाँले भेरिफाई गर्नुहुन्छ। दलले उहाँले भेरिफाई गर्नुभयो, ठिक छ। त्यहाँ हाम्रो नामावलीमा चाहिँ के भन्दा उहाँको भेरिफाई भइसक्यो, उहाँले नौमा मसिन आइसक्नुभयो, तथ्याङ्क फारम पनि भरिसक्नुभयो। प्रत्यक्षतर्फको मतपत्र च्याप्दाखेरिमा अर्धपट्टि यहीँ राखेर अर्धपट्टि दिएर मात्रै च्याप्ने है। एकछिन एकछिन ल, यहाँ हुनु फलाना ठाउँमा कहाँ मान्छे अब अनि यो निक्लिनु भएन त, निक्लिनु भएन। यसो बस्नु बस्नु तपाईँहरूले यहाँ घेरे पाए त फेरि कहाँ चुला पर्दैन नि। ल एकछिन है खालि अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ एकछिन यहाँ। अब उहाँले सुन्नुहोस् है, उहाँले त्यहाँ मत हालिसक्नुभयो। अब ब्यालेट बक्समा मतदाताले मतपत्र खसाल्दै हुनुहुन्छ। हाल्नुहुन्छ त त्यहाँ खाली गरेर खाली गरिदियो। अब उहाँ फेरि कहाँ जाने अप्सन, उहाँ बाहिर भाग्नै पाउनुहुन्न हेर्नु, किनकि यो फर्मेसन हामीले यसरी बनाएको हुन्छ कि समानुपातिकतर्फ जानै पर्यो। उहाँ अनि यहाँबाट छिर्न पनि पाइँदैन, त्यहाँबाट फर्किन पनि।
यी हुन्छ सर।
यहाँ अहिले अब प्रत्यक्षतर्फको मत खसालिसकेपछि समानुपातिको मत खसाल्नको लागि डेमोको लागि तयारी हुँदैछ। उहाँले यहाँ मतपत्र लिँदै हुनुहुन्छ।
एउटा कुरा सँगै जानुपर्छ।
उताबाट मतदाता छिर्दाखेरि पनि हजुरले के ख्याल गर्नु पर्यो भने यहाँ भिडभाड हुन नदिने मतदाताको, त्यसरी मान्छे नछिराउने हजुरलाई अप्ठ्यारो पर्छ। त्यो एउटाले मत खसाले पछाडि मात्रै मान्छे यता पास गर्ने अर्को।
यहाँ उहाँले लिँदै हुनुहुन्छ।
अनि मतदान अधिकृतले राख्नु त होइन नि, ए दलका प्रमुखलाई हेर्न दिने हो।
मतपत्रमा मतदान अधिकृतले सही छाप गरिसकेको हुन्छ सर। उसले अगाडि अहिले हेर्छ भने 50 अथवा 100 नम्बरसम्मको उसले सही गरेर दिइसकेको हुन्छ उसले।
खै त अनि हामी यति हो र।
त्यो क्रम सङ्ख्या दिन्छ, त्यही अनुसार चाहिँ हजुरले त्यहाँ भन्नुपर्छ सक्नु क्रम सङ्ख्या। क्रम सङ्ख्या हुन्छ त मतदाता नामावलीमा, त्यो क्रम सङ्ख्या हालिदिन्छ त्यहाँ। जोसँग छैन उसले टिपेर गरेर ल्याएको हुन्छ त उसले। यहाँ चाहिँ हो माथिको क्रम सङ्ख्या सर, यो भनेको त्यहाँ टिपेर छ, उसले टिपेर आएको छ, टिपेर ल्याएको हुन्छ।
यहाँबाट भोट लगाइसकेपछि बाहिर जाने बाटो।
त्यो त क्रम सङ्ख्या सही भएको नि सर मतपत्रमा। अब उसले टिपेर गरेर ल्याएको हुन्छ बाहिरबाट।
यहाँ चाहिँ कसरी काम गर्ने भन्ने हुँदैछ।
हजुर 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 सर, हजुर हजुर।
यहाँ चाहिँ प्रत्यक्षतर्फको मतपत्र लिने अनि व्यक्ति भेरिफाई गर्ने, नङमा मसी लगाउने काम यहाँबाट हुन्छ।
मोटो हुन्छ होला है सर त्यसो भए।
अब सुन्नुहोस् है, लगभग हाम्रो बेलुकाको 4:30 भइसक्यो है हाम्रो।
यहाँ चाहिँ डेमोको लागि तयारी भइरहेको छ।
अब सुन्नुहोस् है, बेलुकाको 4:30 भइसक्यो। 5 बजे के हुन्छ भन्नुहोस् त ल। उहाँहरूले भोट हाल्नु 5 बजेभन्दा पछि भित्र छिर्न पाइने त्यो जानकारी मतदान अधिकृतले चाहिँ अगाडि नै जानकारी गराउने। समाप्त हुन्छ। त्यो कुरा पनि मतदान अधिकृतले के गर्ने सूचना आफूले दलसँगै अथवा त्यहाँ प्रतिनिधिसँगै उसले के गर्छ त्यो आफ्नो
भोट दिँदाखेरि यो लानु पाइँदैन अरे नि त, त्यही भएर
कुन
क्रम सङ्ख्या पत्ता लगाइसकेको हुन्छ।
नियम पालना गर्नु नि। कहाँ लड्नु भयो तपाईँ?
त्यही क्रम सङ्ख्याको आधारमा हाम्रो त्यो तपाईँको चाहिँ उसले भेरिफाई गर्ने हो।
होइन हौ म्याडम, लडेको यो बाँसमा लागेको।
ए बाँसमा लागेको अरे,
यदि हाम्रो कर्मचारीले पनि त्यो मतदाता क्रम सङ्ख्या भेरिफाई गरिसकेको हुन्छ, त्यो उसले बाहिरबाट ल्याएको क्रम सङ्ख्या त्यो स्वतः भेरिफाई भएको मान्दा हुन्छ।
आफ्नो ठाउँमा भोट हाल्नु नपाए। ए र
भोट हाल्नु सर हो? ल ठिक छ, धन्यवाद सर। फेरि हालौँ सर मेरो च्यानलमा आउने गरी।
राखेर मुचुल्का लगाएको रसी बन्द गर्ने देखाएर सिल लगाउने, त्यो रसी
ल हामी सब्सक्राइब गर्छौँ म्याडम। च्यानलको नाम के छ?
मेरो च्यानलको नाम आज 100 चोटि हुने भयो।
बन्द त्यो सिल लगाएर बन्द गरिदिएर अब निर्वाचन
नयाँ नयाँ हो नि त, त्यही
मेरो च्यानलको
सम्पन्न भयो।
भएर हामीलाई थाहा।
नाम @VishnuShrestha4216 हो सर है।
आउने व्यक्तिले भोट हाल्न पाउनुहुन्न, अब सिद्धियो भनेर घोषणा गरेर मुचुल्का सही साफ गराइसकेपछि
ल हामी सब्सक्राइब गर्छौँ एकदम। सब्सक्राइब, लाइक साइक के के बेल आइकन है।
धन्यवाद सर। यतिको मेरो हाकिम साहबहरू भएपछि I five I five
हामीलाई के हो मार्किङको बाँध्ने, त्यसपछि अघि मैले पनि भनेको थिएँ के अरे माथिपट्टिबाट बाँध्दाखेरि सिल भाँचिने सम्भावना हुन्छ होइन, फड्के पार्ने भाँचिने सम्भावना कम हुन्छ तलपट्टि बाँध्दाखेरि।
यत्तिकै मेरो हाकिम साहबहरू भएपछि मलाई डर छैन।
अब यसलाई यता माथिपट्टि यसरी ल्याउनु भयो भने यहाँ थिचिन्छ, यो भाँचिने सम्भावना बढी हुन्छ। बुझ्नुभयो? यसो गऱ्यो भने भाँचिने सम्भावना कम हुन्छ। त्यसलाई हो त्यस्तो सिला पार्दा तेल स्याहार
केहीले हिर्काएन भने
भाँचिँदैन त काट्नु, तान्दालाई के को भाँचिन्छ, काट्नुपर्छ अनि ल्याएर। तर कहिलेकाहीँ के हुन्छ भने अहिले मक्केको रहेछ, पुरानो भएको सिल रहेछ, प्लास्टिकको हुन चाहिँ जे भए पनि थिचिँदा भन्दा कहिलेकाहीँ फुट्न सक्छ भन्छ नि त। सामान्यतया चाहिँ यसले टेर्नेवाला छैन, तपाईँले तानेर नै चलाउन सक्नुहुन्न। ल हाम्रो मतपत्र पेटिका बन्द भयो, मार्किङले बाँधियो, गाडी पनि आयो, पानी पनि पर्न आँट्यो। अब धेरै बस्नुभन्दा लाग्नु नै उचित हुन्छ। ल ल नमस्कार।
यो कसलाई बुझाउने अब घर?
यो सबै सहायक र के अरे मतदान सहायक अनि त्यो संयुक्त कर्मचारी मिलेर गर्नु।
उनीहरूले हेर्ने मात्र हो क्या, सेक्युरिटी दिने हो। उनीहरूलाई केही गर्नै दिने होइन, उनीहरूलाई केही गर्न दिने नै होइन, हेर्ने मात्र हो क्या।
मार्किङ राख्नु तल, मार्किङ राख्नु त। त्यसलाई बाँध्नु पर्दैन, मार्किङले बाँध्ने हो। डोरी भेटियो भेटियो, भेट्यो भने मार्किङले बाँधिदिने हो। यो कपडा
ल सरोज भाइ, मेरो च्यानलमा मेरो भाइलाई स्वागत छ भाइ। पहिले चाहिँ
धन्यवाद हजुर दिदी, सबैजनाले च्यानलै हो नि
हो एकदम
सबैजनाले हाम्रो विष्णु श्रेष्ठ गिरीको के भन्छ युट्युब होइन, युट्युबलाई लाइक सेयर सब्सक्राइब जे जे गर्न सक्नुहुन्छ एकमुष्ट रूपमा गर्नुहोस्, भिडियो हेर्नुहोस्, वन सम्बन्धी जानकारी लिनुहोस्।
युट्युब
के के भन्नुपर्छ सरहरू?
धन्यवाद।
त्यही होइन, जय होस्, मेरो भए होस् नभए नहोस्।
धन्यवाद, जय होस्। फाइनल बुथ कसरी बनाउने भन्ने सरसर्ती एकचोटि देखाउँछु। एउटा ढोका बनाउने अशक्त अपाङ्ग ज्येष्ठ नारीको लागि यहाँ छ। त्यसपछि महिलाको लागि सबैभन्दा बिचमा मतदान केन्द्र देखिने गरी कुन मतदान केन्द्र हो त्यो राख्ने, त्यसको मतदाता सङ्ख्या कतिदेखि कतिसम्म छ त्यो केन्द्रको लेख्ने, अनि पुरुषको लागि लाइन छुट्टै बनाउने। सबैभन्दा सुरु इन्ट्री पोइन्ट तपाईँ भएपछि हाम्रो यहाँ सुरक्षा निकायको पनि हुनुहुन्छ, त्योभन्दा अगाडिबाट हाम्रो कि निर्वाचन प्रहरीहरू पनि हुनुहुनेछ। हामीले फर्स्ट थिङ बनाउनु पर्ने चाहिँ यो इन्ट्री पोइन्ट यसरी बनाउने। सट्ट यहाँबाट पुरुष जानुहुन्छ, यहाँबाट महिला जानुहुन्छ, यहाँबाट चाहिँ अशक्त जानुहुनेछ। यहाँ सरस्वती लाइन लागेर जानुहुनेछ। त्यसपछि उहाँहरू यो बेन्चमा, सर मेरो भ्लग बनाउँदैछु है। त्यसपछि यो बेन्चमा आउनुहुन्छ। यहाँ चाहिँ राजनैतिक दल बस्नुहुन्छ। ए यहाँ उक्काइसक्नु भयो कि क्या हो? त्यसपछि यो पोइन्टमा आउनुहुनेछ। कहाँ गयो? यो पोइन्टमा आउनुहुन्छ। यहाँ चाहिँ के छ भन्दा नङमा के अरे नामावली रुजु गर्ने हो सर?
हामीले मतदान सकिसक्यौँ, अब हामी घर जाँदैछौँ है।
हस् सर, धन्यवाद सर। यहाँ नामावली रुजु गरेपछि तपाईँको यहाँनिर तथ्याङ्क फारम भरिन्छ। त्यसपछि यहाँ सर एक्सक्युज मी सर, थोरै म सर भ्लग बनाउँदैछु। यहाँ नङमा मसी लगाउने, त्यसपछि यहाँ प्रत्यक्षतर्फ मतपत्र लिने, मतदान अधिकृत यहाँ बस्नुभएको हुनेछ भने यहाँ मतपत्र लगाउने ढुङ्गा के भन्छ, मतपेटिका।
थोरै ढिलो हुने तपाईँ त्यहाँ छाप लाउने, त्यहाँ छाप लाउने, त्यहाँ।
ए यहाँबाट यहाँ जाने, यहाँ छाप लगाउने, त्यसपछि मतपत्र ल्याएर यो मतपेटिकामा लगाउने, त्यसपछि समानुपातिक तर्फको मतपत्र लिन यहाँ आउने, त्यसपछि त्यो टेबलमा गएर छाप लाउने, त्यसपछि ल्याएर यहाँ मतपेटिका थियो एउटा, अहिले निस्केछ। त्यसपछि यहाँबाट बाहिर जाने। मेरो च्यानल हेरेर कस्तो लाग्यो सेयर लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरू क्रिकेट खेल्नुहुने अब? ठिक छ, म।